असमबाट आउँदै गर्दा बाटामा पखाला लाग्नुभयो भन्नुभयो अथवा डायरिया भयो। डायरिया भइसकेपछि अब पेट काटे जस्तो छ, के के भयो भन्नुभयो?
पेट काट्छ तपाईँको, नयाँ तल दुखिरहेको छ, दुख्यो भने तपाईँको पुरै खुन हुन्छ।
खुन जान्छ सिधै न, मासी मिसियाको
सिधै खुन जान्छ। मासी मिसियाको त्यस्तै खुन जान्छ, खुन जस्तो जान्छ।
खुन जस्तो जान्छ। ल मसँग थोरै औषधि भेटियो मेरो झोलामा, इमर्जेन्सी कहिलेकाहीँ यस्तै चाहिन्छ भनेर बोकेको हो। यो औषधि खानु होला, मजाले सन्चो हुन्छ। खाना खाएर 3 पटक खाने हो र अहिले एक ट्याब्लेट खाइदिनुहोस् अनि एकैछिनपछि सन्चो हुन्छ। यो मेट्रो डिएफ भन्ने हो, यो औषधि उहाँलाई दिन लागेँ मैले। टाढाबाट जङ्गलको बाटो हिँड्दै गर्दा अब खानपिनमा हरेक समस्याले पानीको कमीले कारणले पनि होला आउमासी लागेको जस्तो देखियो उहाँलाई। यो आउमासीको लागि थोरै औषधि छ, यो औषधि खानु होला, सन्चो हुन्छ है त। बाँकी भेडा कति बेला आउँछन् त्यो पाठाको पनि भिडियो बनाउँछौँ हामी है।
ल हुन्छ,
धन्यवाद। सहरतिर गाडी चल्छन्, मोटर चल्छन्, अनि अझ बाहिर बाहिरतिर मेट्रो रेलहरू चल्छन्। हाम्रोमा भेडा पाठा बक र भन्ने यी लुकाल अहिले पनि चलिराखेका छन् होइन?
चलिराखी हामी त।
चल्नु पऱ्यो त।
अनि के छ त यी लुकालमा, लुकाल त भन्छ होइन?
हजुर।
ए कति पाथी जति भर्नुहुन्छ त?
गाडी त 10 केजी 15 केजी 20 केजी पनि जान्छ।
20 केजीसम्म बोक्छ एउटा पाठाले?
20 केजी
बाँधे कि खालबा?
भात जाने खाल्दा हो नि, भात जाने बोक्छ, खाल्दा पनि बोक्छ।
हजुर,
20 बोक्छ नि, 20सम्म 20 केजी बोकिरहेको छु।
20 केजी बोकिराखेका छन्। अनि लिने काउन कहाँबाट ल्याउनु भयो त पाठा?
यी हामीले असमबाट ल्याएका लिनेमा चुली मालिका।
चुली, चुली पुग होइन?
हजुर, चुली पुग।
अछाम कति राख्नुभयो पाठा?
हामीले असम तपाईँको 5 महिना।
5 महिना।
हजुर,
के छ त्यहाँ अलिक खानु त्यहाँ तिरिन छ भनेर हो कि अलिक के भनेर अलिक
त्यहाँ अलिक घाँस हुन्छ तपाईँको, अलिक सुविधा हुन्छ। यहाँ घाँस हुँदैन, यहाँ चिसो ठाउँ हुन्छ, त्यहाँ तातो हुन्छ।
पाठा कति छन्?
पाठा लगभग 250 छन्
250सम्म एकजनाका?
एकजनाको, अरू कोही छैन, एक दुई कोही तातो
के होइन, तपाईँ बस्नु न एकछिन। अनि 250 पाठा पाल्नु भएको छ, केही व्यवस्था गरेको छ कि पालिकाले, केही राहत सुविधा अथवा केही न केही छ कि?
केही छैन पालिकाले होइन।
जस्तै व्यवसायको रूपमा 50 भन्दा बढी पाल्नेलाई के के व्यवस्था छ भन्छ नि त, के हो?
पहिला जुन थियो अहिले छैन।
हो?
पहिला थियो, दिए। अब अहिले के व्यवस्था छैन। अहिले अब जसको भित्र जो पार्टीको मान्छे उहीको व्यवस्था भयो, हाम्रोमा क्या व्यवस्था त्यस्तो भइरहेको त।
त्यस्तो पनि हुन्छ हो?
माथि अलिअलि आएको के काहीँ यहाँ टर्सर उनीहरूलाई दिन्छन्, जो भयो तिनीहरूलाई दिन्छन्, जो भेट्यो त्यसलाई दिन्छन्, अरूलाई सबैलाई दिँदैनन् नि।
फेरि तालिम हालिम के के लिनुपर्ने होला?
तालिम पनि के लिनुबाट के अहिले तालिम पनि बोलाएन, के रिया पनि नै दिया पनि छैन।
200 एकैका छन्। अब तपाईँले त ठुलो फर्मको रूपमा व्यवसाय गरिराख्नु भएको छ होइन?
कङ्ग्रेसमा व्यवस्था गरिरहेको छ
बाख्रा पालन गर्नुभएको छ अथवा भेडा पालन गर्नुभएको छ, तपाईँलाई त केही न केही व्यवस्था गर्नुपर्ने सरकारले, स्थानीय सरकारले।
त्यसरी अहिले मलाई केही गरेको छैन।
अनि भेडालाई जस्तै रोग नलाग्नको लागि इन्जेक्सन सुईहरू के के लाउँछ त पालिकाले, केही गर्नुभएको छ?
पालिका लाउँदाखेरि तपाईँको म त्यतिखेर यहाँ हुँदैन, हिउँदो पुसोमा लाउँछ, पुसोमा असम गइहाल्छु। अब आजभोलि केही दिने कुरा हुँदैन, अब आजभोलि केही दिँदैन, अब त्यो उनीहरू पुगै छैन।
तपाईँ आफ्नै तरिकाले पनि केही लाउनु भएको छ कि भेडा पाठा बचाउनुको?
अब हाम्रै तरिका तपाईँ असममा गयो, अब त्यहाँबाट पैसा, त्यहाँबाट कहिले पैसा किनेर हाल्ने हुन्छ, कहिले त्यहाँका गाउँपालिकाले पनि दिन्छ, कहिले अब तपाईँ आफै पैसा खरिदेर अब डक्टर बोलाएर, अब आफै डक्टर बोलाउनु, म आफै तपाईँ औषधि ल्याउँछु, मैले आफै औषधि प्रयोग गर्छु, आफै औषधि उपचार गर्छु, औषधि मात्रै पाउनु पऱ्यो मैले।
ए आफै लाउनुहुन्छ होइन? ए असमबाट हिँडेको कति भयो तपाईँ यहाँ कालीकोटतिर?
त्यो भएर त्यस्तै। ए कालीकोटतिर आएर तपाईँको हामी चैतको 10-11 गते आइहिँडेका हौँ त्यताबाट।
त्यत्रो दिन लाग्यो?
त्यता बिच बढी बस्यौँ नि हामी माथि, बाटा बाटामा बसाउँदै बसाउँदै आयौँ।
ए बाटा बाटामा बसाउनु बस्नुभयो? ए
बाटामा बस्दाखेरि ठिकै छ, सुविधाहरू राम्रो छ।
लुकाल जाग्ने, मजाले खानपिन पाठाले लैजान्छन् होला?
खानु पाठा लैजान्छन्, अब खानै पऱ्यो चाहियो, अरू केही छैन, खेती धन्दा केही छैन।
पुरै लुकाल बनाउनु भएको छ होइन, पुरानो मोडेलका। कति बेला त खुसी लाग्छ होला, अब कति बेला अलिकति निराशा लाग्छ होला होइन? के लाग्छ तपाईँलाई?
के सही छैन तपाईँ, आम्मा रोटी गुजारा हो, निराश पनि छैन, केही खुसी पनि छैन। आम्मा रोटी गुजारा अनुसारको काम मात्रै हो।
दिन काट्नु पर्यो जसरी पनि।
दिन काट्नु पऱ्यो जसरी पनि, साग बेच्नु पऱ्यो, आम्मा बालबच्चा पाल्नु पऱ्यो। अब कसैका भर परेर खानु पनि छैन, आमै हिसाबमा खाने, आमै हिसाबमा बस्ने, खेती लाउने जस्तो चलन छैन तपाईँको।
होइन, अब रोडमा सर र गाडी चलेका हुन्छन्, अनि तपाईँले अब सानोतिनो जस्तो भयो भने भारी बोकेर हिँड्नु परेको हुन्छ, त्यति बेला के लाग्छ त?
त्यतिखेर तपाईँको अब हामीसँग त्यो अब रोडमा तपाईँको कहिलेकाहीँ अब त्यो त्यस्तै हुन्छ, कहिलेकाहीँ तपाईँ भारी बोक्ने त्यस्तै हुन्छ, अब बोक्नै पऱ्यो। अब कहिलेकाहीँ अब तपाईँ हामीसँग परास मलाई त अब गाडीको सुविधै चाहिँदैन, अब म जङ्गलमा हिँड्ने मान्छे हो, त्यो चासै हुँदैन तपाईँको।
ए, अनि खाना आफै पकाएर खानुहुन्छ कि बजार रोड नजिक भयो भने बरु होटलमा खाने पनि हुन्छ?
खाना त आफै पकाएर खाने हुन्छ, पकाएर खाने हुन्छ।
धेरै जसो पकाएरै खानुहुन्छ।
अब होटलमा चाहिँ कहिले काहीँ यताउता हिँड्दाखेरि मात्रै हो।
अनि तपाईँ आफै बिरामी छु भन्नुहुन्छ र अब बाटामा हुँदै गर्दा, जङ्गलमा हुँदै गर्दा बिरामी भएको बेला के गर्नुहुन्छ त? केही औषधि बोक्नु भएको हुन्छ कि?
अब कहिले कहिले बोकेको हुन्छ, कहिले अब सिद्धिएको काँचो अवस्था त्यहीँ जानुपर्छ धाएर,
गाह्रो छ है। कहिलेकाहीँ अलिअलि सामान्य औषधिहरू त स्वास्थ्य संस्थामा गएर अलिअलि लिएर सिटामल सिटामल बोकिराख्दा पनि त हुन्थ्यो त।
गाह्रो छ। कहिले अब स्वास्थ्यमा गएर दिन्छन् त्यहाँ, अब मागेर त्यो खानेकुराहरू भइरहेछ।
हजुर,
अब धेरै बिरामी भएपछि अब त्यो जाने बाध्यता हुन्छ।
त्यही त, त्यस्तो छ भने त समस्या त भइरहन्छ नि। अब जीवन हो, ज्यान हो, ज्यानमा त कहिलेकाहीँ उकाली ओह्राली भएर नै रहन्छ। कहिले पेट दुख्ला, कहिले टाउको दुख्ला, कहिले के विभिन्न केही समस्या, पखाला, आज डायरिया भइरहेछ भन्नुभएको छ। अब यस्तो समस्याको लागि त सामान्य औषधिहरू मेट्रो सेट्रो बोकिराख्दा स्वास्थ्य संस्थामा गए पनि त तपाईँलाई दिन्छ नि त स्वास्थ्य संस्थामा।
गाडी भइरहेको दिन्छ दिन्छ दिन्छ, स्वास्थ्यमा गएर दिन्छ, नदिने कुराहरू दिन्छ।
हाम्रो स्वास्थ्य चौकीमा जानुभयो भने तपाईँले डेट भएका एक दुईवटा पत्ता दिउँला, लैजानु होला बदलकोट स्वास्थ्य चौकीमा।
हुन्छ, हामी आएर
मलाई चिन्नुहुन्छ कि नै तपाईँले?
म तपाईँ खासै चिनेँ
म तपाईँकै गाउँमा बस्छु, खैरकोटमा।
म तपाईँको अहिले म गाउँमा पराएको कहिले अब 2-4 दिन मात्रै बस्छु, परासमा गाउँमै बस्दिनँ मैले।
तपाईँको नाम भनिदिनु पऱ्यो।
मेरो नाम रतन गठाइत हो, पचासजना गाउँपालिका वडा नम्बर 2 हो।
विशेष बसाइ कहाँ हुन्छ तपाईँको सबैभन्दा बढी? यतातिर क्यामेरातिर हेर्नु त यहाँ।
मेरो विषय बढी तपाईँको जङ्गलै हुन्छ कि असम हुन्छ कि यहाँ तपाईँको माथि पाहाडतिर हुन्छ, घरतिर बस्ने मेरो कहिल्यै हुँदैन,
पानी कोइराला कतिको हुन्छ?
पानीतिर हुँदैन मेरो, त्यहाँ केही छैन माथि।
त्यो पनि हुँदैन,
मेरो माथि हो तपाईँको चुली माथि भयो तपाईँ।
पाहाड नै।
त्यसै गरेर यो तपाईँ पोखरादेखि उँभो गएर तपाईँ म कार्तिकसम्म म तपाईँ त्यहीँ बस्छु।
हजुर।
कार्तिकदेखि हिँडिहाल्छु यहाँ, कार्तिकको लगभग पहिला पहिला हप्तामा गइहाल्छु, त्यहाँबाट गयो भनेपछि त्यहाँबाट गएर असम जान्छु।
हजुर।
तपाईँ असमबाट अब त्यहाँ म कालीकोट बसेर भर्खरै यता आएँ।
ए, जे होस् यसैमा रमाइलो छ जस्तो लागेको छ।
यसैमा रमाइलो छ। अब के गर्ने, अब अर्काको पछि बसेर खानुभन्दा पनि बरु आफ्नै हिसाबमा खानु ठिक छ।
अनि केटाकेटी कसको हुन् त?
हजुर, के अरे मेरो आफ्नै दुईवटा छोरा दुईवटा छोरी स्कुल जान्छन्,
ए केटाकेटी। अनि यिनीहरू स्कुल जान्छन् कि नै? कहाँ?
घरबाट आएका यता स्कुल जान्छन्। यो उता बस्छ, यो पाठा आउँदाखेरि आएका घरबाट यहीँ यिनीहरू स्कुल त गइरहेका हुन्छन्।
ए ए
यहीँ आज बिदा भएर मात्रै आएका हुन्।
त्यही त, नत्र यिनीहरूलाई स्कुल त छोडाउनु भएन नि त, होइन?
स्कुल छोडाउनु हुँदैन, स्कुल त गइरहन्छ नि, स्कुल गइरहेका छन्।
हो। हजुर
अब त्यस्तै हो नि, स्कुल त गइरहेका छन्। अब यहीँ त्यो हुँदैनन् तपाईँ बिहान अब यिनीहरूको उहिले मात्रै हो तपाईँको। अब यहीँ स्कुल बिदा भएर गए, आज यस्तै आज आयो, अस्ति कार्तिकको गर्दाखेरि आउँछन्।
हजुर,
हिउँदो तपाईँ हामी दुईजना मात्रै हो, कहिलेकाहीँ एक्लै बस्ने अवस्था पनि आउँछ,
बस्नुपर्छ, बाध्यताले बस्नै पर्छ नि।
बाध्यता बस्नु पऱ्यो।
अनि हामी कहिलेकाहीँ घरमा बस्दा पनि एक्लै डर लागेको महसुस हुन्छ, अनि हरेक अप्ठ्यारो महसुस हुन्छ। तपाईँ वन जङ्गलमा एक्लै बस्दा कतिको महसुस हुन्छ त्यस्तो?
त्यस्तो मलाई तपाईँको डर भन्ने मलाई बिल्कुल हुँदैन। ल डरै भन्ने डर भन्ने तपाईँको कोहीले केही भन्छ कि होइन, अब कसैले हान्छ कि मान्छे कि कसैको लागि अगाडि झुक्नुपर्छ कि भन्ने त्यो मसँग त्यो तपाईँ मलाई सोचै आउँदैन। ल त्यो के गर्नुपर्छ, जे पढिआयो त्यही गर्ने हो, त्यति बेलै गर्ने हो।
ए, त्यति बेलै।
त्यो तपाईँ के कसलाई के भन्नुपर्छ, कसरी अब त्यो ठाउँको मान्छेलाई अम्याउनुपर्छ, कसरी अब त्यसो गर्ने हो भन्ने हो।
हजुर,
तर मलाई त्यसो भ्याउँछ कि डराउँछ कि होइन, त्यो के के हुन्छ त्यस्तो महसुस छैन म तपाईँको।
त्यो महसुसै छैन।
यताउता मेरो अब त्यो जाने अवस्था त्यस्तै हो। म परासी घर पनि जाँदैन, म कुनै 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 व्यवस्थामा घरतिर लाग्दैन कि म, त्यस्तै छ।
हजुर। ए, अहिले यहाँ पाठा आएपछि पनि हामी एउटा सानो भिडियो बनाउँला। जब तपाईँको ती भेडा छन् अथवा पाठा छन्, सिजनमा अथवा दसैँ तिहारमा बिक्छ नि धेरै सबैभन्दा, त्यति बेला कति जति बेच्नुहुन्छ, कति जति बिक्छ एक सिजनमा तपाईँको?
बेच्छ बेच्छ। त्यो तपाईँ कहिलेकाहीँ धेरै त्यो केही त्यसो ठेगाना हुँदैन। कहिलेकाहीँ तपाईँको अब
यो गएको दसैँमा कतिसम्म बेच्नुभयो?
यति बेला लगाए तपाईँ 30-35सम्म गयो भने, 30-35सम्म गयो भने।
सबैभन्दा बढी कुन वर्ष कति बेच्नुभएको थियो?
योभन्दा पहिला तपाईँको पहिला कति पहिलाको वर्षमा बेचेका हुन्, योभन्दा अघिल्लो वर्षमा तपाईँको 64 बेचेका हुन्, अघिल्लो वर्षमा 64 बेचेका हुन्।
कति? 64 बेच्नु भएन? समथिङ तपाईँको मनमा त एउटा आकलन भइसकेको होला, व्यवसाय अब यसैमा आबद्ध मान्छे, वर्षमा कति जति आम्दानी हुन्छ जस्तो लाग्छ ती पाठा जन्माएर?
हजुर, आम्दानी तपाईँको कहिले बढ्यो कहिले कम गऱ्यो, लगभग तपाईँको पाठासँग तपाईँको आफूलाई खर्च लगभग 2 लाख जति भइहाल्छ मेरो।
हजुर,
तपाईँको 2-2.5 लाख रुपियाँ कहिले लगभग 3 लाख रुपियाँ कहीँ जाँदैन, वर्षमा 3 लाख रुपियाँ कहीँ जाँदैन।
वर्षमा 200 जति पाठा पालेर।
200 250 पालेर केही तपाईँको त्यस्तै हुन्छ। तपाईँको त्यो 3 लाख जति कहीँ जाँदै जाँदैन।
केटाकेटी कति छन् तपाईँका?
केटा दुईवटा छोरी दुईवटा छोरा,
कहाँ यतै पढ्छन् सबै? कति क्लास पढ्छन् जेठै?
जेठो तपाईँको 11 पढ्छ, 11 पढिसक्यो भर्खरै।
कहाँ यतै हुन् कि?
यता उता सान्नी त्रिबेणि पढ्छ त्यो, अरू यतै पढ्छ।
ए अँ, सान्ने त्रिबेणि किन त फेरि?
सानी त्रिबेणि तपाईँको त्यो पहिला त्यहाँ मास्टर भयो, अब यहाँ यता अरू बच्चाहरू साना भए, साना बच्चा भएन, एक बच्चा मात्रै भयो। यहाँ यसलाई अब सुरक्षा गर्नुभन्दा नि स्कुल जाने अब साथी चाहियो, अर्को चाहियो भने त्यति त्यहाँ मास्टर थियो, त्यो भएर त्यहीँ लगाएको, त्यो त्यहीँ पढ्यो त्यहाँ तपाईँ त्यहाँबाट मास्टर सधैँ भनेर त्यहीँ लगायो।
हजुर।
त्यहाँ पनि तपाईँको सानी त्रिवेणीको त्यो गौरकोट भन्ने ठाउँमा तपाईँको एकदेखि पहिला शिशुदेखि अहिलेसम्म फर्स्टै फर्स्ट हो, त्यो भएर त्यहीँ पढ्छ त्यो।
ए
अब अरू यहीँ यतै घरै पढ्छन्। अब बाहिर जानलाई, बाहिर पढाउनलाई यिनीहरू अब एक्लै छोडेर तपाईँको बाहिरको ठाउँमा अब यिनलाई व्यवस्था बनाउनु पऱ्यो, खाना पकाइदिने मान्छे हुनु पऱ्यो, कपडा धुने मान्छे हुनु पऱ्यो।
हजुर।
त्यस्तो अब सुरक्षा गरिदिने मान्छे छैन। अब कि सिरमली जाउँ भने चाहिँ यहाँ एक्लै सक्दैन, सिरमली जाउँ भने त्यो छैन। त्यो भएर अहिले केटा यहीँ छैन, बरु अब योभन्दा माथि अब माथि यिनीहरू अलिक ठुल्का भएन आमै तरिकामा अब माथि पढ्न जान्छन्।
ए
त्यो टन्नै भयो, त्यो त्यस्तै अवस्था छ।
ल ठिक छ। जो सबै सँगै परिवार हिँड्नु भएको छ, छोराछोरी अब गाउँमा भए पनि व्यवसाय पुरानै बाउबाजेकै पालादेखिको व्यवसाय सुरु गरिराख्नु भएको छ।
पालादेखिको
यो सबैले गरेकै पेसा हो पहिले त, होइन?
पहिला सबैले गरेको पेसा पनि हो। फेरि अहिलेको पेसामा कस्तो हुन्छ भने तपाईँ यो आमो स्वतन्त्र ड्युटी हो, तपाईँ कसैको 9-5 को ड्युटी छैन।
हो हो हो। हजुर।
तर अहिले मैले तपाईँको साउन जेठको बेला भेडा यहाँ तल कर्णाली थालमा ल्याए कसै किन ल्याए भन्ने अधिकार छैन।
छैन।
त्यो त ढुक्ककोमा बसेर ढुक्क आमा कसैको पछिमा नपर्नेको कारणले मैले यस्तै धन्दामा लागेको हुँ। तर कसैले तपाईँको कसैले केही गर्नु पर्दैन। अब तपाईँ किनभने अब हर कुराहरू जागिरमा यताउतामा हर कुराहरूमा तपाईँको कसैको पल्लिएर काम गर्ने हो भने तपाईँको अब त्यो भनेको टाइममा नगएपछि गाली दिन्छन्, बगाली दिन्छन्, टोकाइदिन्छन्, टर्चर हुन्छ।
टर्चर हुन्छ नि त। हो हो।
अब यो हाम्रो स्वतन्त्र जागिर हो, अरू केही छैन व्यवसाय। अब तपाईँको छोराछोरी पाल्ने, हुर्काउने, खाना खाने, त्योभन्दा अरू उपाय केही पनि छैन। स्वतन्त्र हिसाबमा बस्ने
जीवन यसैमा निर्वाह होला जस्तो लागिरहेको छ।
जीवन त अब बरु बच्चाको जीवन उ गर्ने हो, सुधार्ने हो, हाम्रो जीवन त यहीमै जाने हो।
यसैमा खुसी छ, होइन?
यसैमा खुसी छ, यस्तैमा रमाएर बच्चा हुर्किनमा यस्तै जिन्दगी गर्ने हो। बच्चा हुर्किसकेपछि मजाले घर बस्ने हो। त्यो बेला अलिकति बुढो अवस्थामा भइहाल्छ।
हजुर।
अब बच्चा हुर्कियो भने बच्चाले पालिहाल्छ नि त्यतिखेर। अहिले सानका बच्चा छन्, अब बच्चा हुर्काउनको लागि अब त्यही धाउनु पऱ्यो। कसैको म पछि परेर काम गर्दिनँ, हाम्रै हिसाबमा बस्छु, खान्छु।
हजुर।
म कुनै योजनामा जाँदैन, कुनै हर कुराहरूमा कुनै कोही ठाउँमा म गएको छैन अहिलेसम्म।
ए कुनै योजनाको पनि समिति समिति बन्ने यसो उसो केही छैन?
समिति कहिले छैन। त्यो समितिभन्दा त फुर्सद छैन फेरि, होइन?
हुन्।
फुर्सद छैन। एकातिर एकातिर के छ भने तपाईँको त्यो समिति बन्यो पनि अब राम्रो काम गऱ्यो भने नराम्रो भन्छन्, नराम्रो काम गऱ्यो भने नराम्रै भन्छन्।
हो हो।
त्यो फलानाले यो गर्यो भन्नु भने तपाईँको सबैको अगाडि भिसेबी हुनुभन्दा पनि अब सबैको पिरमार्गमा जानु भने हाम्रै स्वतन्त्र हिसाबमा बस्दा ठिक छ।
हजुर। हुन त अब तपाईँ दसैँ तिहारको दिनमा पनि अब घर आउन सकिने अवस्था हुँदैन होला कहिले?
दसैँ तिहारको बेला पनि अब त्यही हो, तपाईँ कि कोही साथी भएपछि आउन सकियो, अब कि कोही मान्छे बनाएर आउने हो, अब नत्र तपाईँको अब त्यो त्यस्तै जङ्गलै हो।
हजुर।
यसो मेजोरिटी मिलाएर भयो भने त्यस्तो गरिन्छ।
ए हुन्छ, हामी एकछिनपछि पाठा कहाँ छन्, कति बेला आउँछन्, आएपछि त्यो पनि हामी दृश्य लिनेछौँ तपाईँको।
ल हुन्छ,
अनि हाम्रो पुरानै पेसा, बाबुबाजेले गरेको पेसा, हामी सबैले गरेको पेसा हो यो। तपाईँले अहिलेसम्म पनि राखिराख्नु भएको छ, निरन्तरता दिइराख्नु भएको छ, त्यही भएर खुसी लाग्यो। त्यो यो खुसीको क्षणलाई एकछिन सबै सामु देखाइदिउँ भन्ने लागेको हो, अनि अन्यथा नलिनु होला।
अन्यथा केही छैन।
त्यो भएर यो कुरा हो हो सबैलाई देखाइदिउँ भन्ने हो।
त्यो मनमै भएका कुराकानी हो, मनका दुःखका विषय कुराहरू हो।
यी लुकालहरू अब यी पुराना मोडेलका यी लुकालहरू प्राय पहिले पहिले देखिन्थे, अहिले त देखिँदैन नि त गाउँघरमा।
अहिले गाउँमा त छैन।
हो, यी गाउँघरमा छैनन्।
तपाईँ गाडीको सुविधा आएको छ होइन।
हो हो हो।
म पनि तपाईँको घर चाहिँ बस्ने भए यी लुकाल मलाई चाहिँदैन थिएँ, तर मैले अब बर्खा तपाईँ पाट्न जानुपर्छ, हिउँदो असार जानुपर्छ, जङ्गलको बास हुँदाखेरि आफूले बोक्न सकिँदैन, त्यो भएर लुकालको व्यवस्था बनाएको हो।
अनि हजुर। हो, यो डोका पनि भयो। अब यी पहिला भारे डोका भन्ने मजाले बोक्ने हुन्थ्यो, अब अहिले त यी पनि हराइगयो नि त।
अहिले हराइगयो, अहिले त झोला बोकेर हिँड्छौँ।
हो
अब हामीले झोलामा हाल्यो भने भाँडा बाछा बुच्छा हुन्छन्, फुट्छन्, फुट्छन्।
हो हो।
त्यो भएर हामीले भाँडाको लागि अनिवार्य डोका बनाएको।
तपाईँलाई औषधि छ कि के छ म हेर्छु, छ भने औषधि दिन्छु। तपाईँलाई पखाला लागेको छ भन्ने कुरो भयो, औषधि छ भने खानु होला, छ भने खानु होला है त।
पखाला लागिराखेको छ। ल
सबै गरी कति बोरा जति बोक्छन् त पाठाले?
तपाईँ यो लगभग 2.5-3 क्विन्टल बोक्छ,
2.5-3 क्विन्टलसम्म बोक्छन् होइन?
बोक्ने पाठा छन्।
सबैलाई जोखाउनुहुन्छ कि अब कसैलाई खाली पनि पठाउनुहुन्छ?
नै कसै कसैलाई अब जो खसी भए तिनीहरूलाई माउ त बच्चा आउने भए
माउ पनि बाठालाई कहिलेकाहीँ भए पनि होइन?
कहिलेकाहीँ आवश्यक अनुसार हो, नत्र प्रायः पुग्छ
ए, बादे खालबालाई।
भाले खालालाई भाजी पकाउने, अरू माउ पाठा सराउने, यस्तै छ अवस्था। अवस्था र व्यवस्था यस्तै छ।
ए, चामल लिएर यी जो छन् नि माथि कहाँ राख्नुहुन्छ?
हजुर,
उहीँ सिधै पार्नै लैजानुहुन्छ कि
पानी होइन, पानी जहाँ आफू गयो त्यहीँ
लुकाल सिधै न?
लुगा जहाँ आफू गयो त्यहीँ
ए, लुकाल जहाँ गयो उहीँ उस्तै बोकाउने, उस्तै राख्ने,
बोकाउने, राख्ने, खोल्ने, खाने, जति बेला चाहियो त्यति खोल्ने, जति बेला चाहियो त्यति बेला खोल्ने, नत्र राखिराख्ने।
जति बेला चाहियो उति बेला खोल्ने हुन्छ कि खोलिराख्ने? तरकारी क्यार्नुहुन्छ त पार्नतिर फेरि?
तरकारी पनि तपाईँ घरबाट लिने, दाल चामल दाल किनेर लिने, अरू तरकारी पनि तपाईँ कहीँबाट किनेर लिने, घरमा लिने, खाने। तरकारी त फेरि तपाईँ आउने जाने बेला भइहाल्छ।
हजुर।
रासन भनेको यो मुष्ट दिन्छौँ।
ए, अहिले ल्याएको यो बर्खाभरि पुग्छ?
अहिले ल्यायो तपाईँ पछि कार्तिकसम्म
पुगेन भने फेरि आउनुहुन्छ?
त्यो पुगेन त नपुग्ने भित्र पुग्ने रहेन पनि ठिकै नापेर दिया हुन्छ।
ए,
पुग्ने हालेर यति भए हुन्छ भन्ने अनुभव हुन्छ।
भनेपछि 5-6 महिनाको न अहिलेदेखि एउटा इस्टिमेट बनाएर त्यही अनुसारको प्लानिङ गरेर लुकाल जाकेर ट्याक्कै होइन?
जागेर लिएर त्यही तरिकाले।
कति प्याक खाइने रहेछ भनेर
ए, पाल हाल्नुहुन्छ कि पार्नातिर के हाल्नुहुन्छ? त्यो त्यत्तिकै
तर पाल त 24 घन्टा भइरहेको हुन्छ।
पालै हाल्नुहुन्छ?
पालै खरखर हुँदैन, जहाँ गयो पालै हुन्छ। पाल
तर तपाईँ पार्टनर रेगुलर बस्ने मान्छे त एउटा खरक जस्तो बनाए पनि त हुन्थ्यो त।
तपाईँ खरक त अब माथि पार्ने त बनाएका छौँ, अब बत्तीको ठाउँमा त बनायो, अरू ठाउँमा त पालै हालेर बस्छौँ।
हजुर। ए, आजभोलि तत्काल त पार्न जाँदैनन् होला पाठा?
अब गइहाल्छौँ
पार्नै?
तत्काल त गइहाल्छौँ। अब जति तपाईँ अब हराइतो बासुरी जति दिन लाग्यो
हजुर।
भोलि
डाइरेक्ट त्यहीँ जान्छ।
ए,
चिनी मुखिया पनि लिने बाठा मामाले भने भन्नु।
हो,
अछाम जाँदाखेरि पनि यस्तै बोकेर लिएरै जानुहुन्थ्यो?
बोकेर असम त तपाईँ यहाँ असम त ठाउँ ठाउँबाट लिन्छौँ, एकै एकै मुष्ट लिँदैनौँ। तपाईँ ठाउँ ठाउँमा पाउँछ। यहाँदेखि अब कहाँसम्म गाडी आउँछ त्यहाँसम्म लिने हो, त्यहाँदेखि अब कहाँ गाडी आउँछ त्यहाँसम्म त्यसरी बोकेर हिँड्छौँ।
अछाम कति महिना राख्नुभयो?
असम तपाईँको 5-6 महिना।
6 महिना अछाम राख्नुभयो, 6 महिना पाटना राख्नुहुन्छ, 12 महिना कट्छ, आवत जावत यताउता गरेर।
हजुर, आओ जाओ आउने जाने त्यही हो।
अछाम सधैँ लिनुहुन्छ कि?
पहिला त यता राख्थेँ, अब अहिले बन्द छैन, त्यस्तै छ, बन्द छैन। अब पाठा बढी भयो, बन्द छैन, त्यो भएर अहिले लगभग तपाईँ 4 वर्षमा जाँदैछ।
जस्तै अछाममा लिँदाखेरि अब पराएको ठाउँमा, अब अर्कैको एउटा जिल्लामा भनौँ न, त्यहाँ केही समस्या हुँदैन तपाईँहरूलाई?
हजुर हजुर, हामीलाई समय के अहिले वनको पैसा तिर्नुपर्छ, हामीले लिँदा गएर कि वनको पैसा तिर्नुपर्छ त्यहाँ, त्यहाँ अरू समस्या केही पनि हुँदैन।
ए, तिर्नुपर्छ? हजुर। ए, हुन त अब आफ्नो यताभन्दा पनि उतातिर मान सम्मान गर्ने, माया ममता यताउता।
उतातिर अब मानिससँग गर्छन्, बाहिर मान्छे चिनेका हुन्छन्, यताउता सब व्यवस्था गर्छन्, तरकारी दिन्छन्, अर्को दिन्छन्, सब गर्छन्।
हजुर। तपाईँ मात्रै हुनुहुन्छ कि अरू कोही पनि साथी लिने कोही हुनुहुन्छ त्यसमा?
अब यस्तो हाम्रो गाउँमा त कोही छैन, अन्तका साथीहरू छन्, भोटियाहरू छन्, बाजुराका, त्यसै गरी कालीको नामका क्रिस्चियनहरू मात्रै मान्छे।
ए, भोटे पनि अझ पनि छन्?
भोटियाहरू छन् तपाईँको धेरै छन् भोटियाहरू, जस्तो पाठामा अन्त कहीँ पनि छैन, धेरै छ भोटियाहरू छन्।
यति बेला पनि तपाईँहरूसँग हुनुहुन्थ्यो उता?
मसँग थिए भोटे,
आज ल्याएका त छैनन्, सँगै आएका त छैनन् यहाँ?
आज सँग छैन, उनीहरू बाजुरा गइहाल्यो, म यता आएँ पल्लोबाट।
ए, पल्लो बाटो। ए,
तिनीहरू तपाईँको पल्लोबाट माथि जान्छन् यिनीहरू, माथि तपाईँको माथि गुम्बा बिच्ची कहाँ जान्छन् यिनीहरूले, हामीहरू तपाईँको यता आउँछौँ।
हजुर।
हिजो तपाईँको असमको यो तपाईँको एक नम्बर क्षेत्र हामी सँगै हुन्छौँ।
ए, जे होस् जिन्दगी रमाइलै छ होइन?
खाना खाएर एकदम जिन्दगी रमाइलो छ त रमाइलो छ, दुःख दुःख छ।
त्यस्तो हान्नु हुँदैन।
दुःख पनि हुन्छ। अब
है।
तपाईँको पनि अनुहार देखाइदिउँ कि के छ त? यहाँ पाठा ल्याएका छन्, अहिलेसम्म पनि बगेर चलाइराखेका छन्, यहाँ लुकाल बोकिराखेका छन्।
यो पुरानो थित्ता हो, हेर्नुहोस् यो।
हजुर, तपाईँले गर्नुभएको थियो कि न यस्तो?
यस्तो हामीले पनि हरियायौँ, आजकल अब पुरा उत्ति गयौँ, अब उहाँले अन्य हरियाइ छ होइन।
यस्तो देख्दाखेरि त तपाईँले पुरानो याद आउँदो होला त,
अरे याद आउँछ, हेर्नुहोस्, धेरै याद आउँछ। यस्तै अन्न पाएर राख्नुहोस् त।
झल्को आउँछ जे होस्।
झल्को आइरहेको थियो र अब
तपाईँले कहाँ कहाँसम्म लिनुभएको थियो पाठा पहिला?
हामीले लियौँ, तर उहाँ लियौँ राजापुर कटाङ्से, राजापुर त पुर्याएन, कटाङ्सेसम्म त लियौँ, चिसापानी लियौँ, अन्त लियौँ बोकेको थियौँ।
राजापुर कटाङ्से? हजुर।
अहिले नपालेकन भयौँ, अब हराउँछ।
जस्तै त्यति बेला राजापुर कटाङ्से त हँडिकनै जानुपर्दछ यो, पुरै खुट्टाका तलम्बा खिल बनाएर खुट्टा।
हरिकनै जाँदा थियो साल 18, 19, 20 दिन, 21 दिन, 22 दिन लाग्दै थियो।
त्यताखेर आजभोलि एकै दिन निकै हात निकै भयो बजार।
पुरै खुट्टा दुखाएर तपाईँ हिँड्नु पर्थ्यो होला, अब अहिले नै घरका देलाबाट सर गाडी आइसकेपछि तपाईँलाई के लाग्छ त?
एकदम खुसी लाग्यो।
खुसी लाग्छ होइन? त्यो पुरानो चलन चल्ती एउटा थित्ता हरायो, दुःखको कुरा रह्यो होइन?
दुःखको कुरा रह्यो, अरू पुरानो चलन त हरायो।
अब गाडी सर आउँछन्, गाडी चढेर जान पाइन्छ, यो चाहिँ खुसीकै कुरा हो।
जानुपर्छ र ऊ भयो क्या, यो व्यापार व्यवसायमा केही नहुने भयो, बाटा बल्झिनु पर्यो।
क्या भयो, व्यापार बढाउनु पर्यो, राम्रो गर्नु पर्यो क्या?
राम्रो गरिकन हुने हो क्या नि, व्यापार हुनु परेन। व्यापार गाडी उभा उता उभा दौडिँदैन, गाडी के का व्यापार हो?
तपाईँ राजकोटा मान्छे, राजकोटा बजारमा बसेर ट्याक्क व्यापार गरेर केही हुन्थ्यो कि?
के बजारमा बस्ने क्षमता हुनु परेन।
क्षमता यहाँ बस्ने रोड त्यसरी मजाले घर बनाएर बस्ने बनाएको क्षमता, अनि बजार बस्ने बन्दैन, बनिहाल्छ नि।
उहाँ चाहियो रुपियाँ चाहियो, आँठा चाहियो, आँठा हुनु परेन।
यहीँ ठिक छ होइन?
यहीँ ठिक छ नि, आफ्नो खेती चलायो खायो बस्यो बस्यो।
ठिकै छ त। पहिला गाडी यस्तै गरी रोड घरा देलाबाट गाडी आउन खोज्नु भएको छ कस्तो के छ?
नै सोच्यौँ न, त्यो त सोच्दै सोच्यौँ न हामीले।
तल त रोड काटे देखिँदाखेरि के लाग्दो थियो तपाईँको?
त्यो मुसाले खोर्यान अरू खोर्दा थियो वास्ता हाम्रा बा माटो फाल्दा थियो। यहाँबाट के गाडी आला, यस्ताबाट के चला आन्न खोजिया थियो।
हजुर।
हामी हेर्दा हेर्दै गाडी माथि हुम्ला पुगिसक्यो।
अनि यो एउटा परिवर्तन हो होइन?
सुविधा त भयो।
ल ठिक छ। अरू के भन्नुहुन्छ त?
अरू के भन्नु, त्यति नै हो हाम्रो।
तपाईँका बाहिर बाहिर भएका छोराछोरीकन के भन्न चाहनुहुन्छ भन्नु पर्यो अब यसै मार्फत।
के भनौँ, पढ लेख जाऊ पढ, मास्टर लाग, अगाडि दुःख मैले पाएँ, आजभोलि सुख पाऊ भन्दैछ यहाँ, पढ्दैन नराम्रो।
राम्रो होइन, पढ्दा हुन्न त हो।
पढ्नु त पढ्दा हुनु परेन केही जागिरी।
त्यो त जागिर त खान्न त बिस्तारै।
बिस्तारै यति वर्ष भयो 14-15 क्लास पढेर चाहिँ छोडियो नि त, जागिरै नमिलिकन।
त्यो त प्रयास गरेपछि बिस्तारै बिस्तारै हुने हो, अब अहिले नभए पनि। अब होस्, प्रगति गरोस्, शुभकामना छ होइन?
ल।
हुन्छ। कति लुकाल जाग्नुभयो त अहिलेसम्म?
कति हो? 3 6 7 लुकल माथि हो।
तल चाहिँ 3 लुकाल ती भयो होइन?
तिन कटा गयो कि साल लुगामा यो पनि पुरा भएन।
यति हालेपछि
एक कट्टो 30 केजीको यो कट्टोमा कति लुकाल जति हुन्छ?
एक लुकल त दुई हुँदैछ, यो नानका 3 भयो।
नानीका तिन सुनका दुई
यो र यो एक लुकल एक कट्टो भयो।
कुरो हो।
यो 3 कट्टो।
15-16 पाथी जाँदा भन्नुहुन्छ लुकाल सानै छ नि त
माथि त अहिले बढी छ।
हो।
तपाईँ अब जस्तै 30 सिला
अझ ठोकठोकी जागिएन यो फर्स्ट फर्स्ट
तपाईँले सिहाल्नुभयो, अझ फेरि के जाग्ने त अब?
होइन अहिले जागियो भयो।
ए जे थोरै थोरै गर्नुभयो।
धेरै जाग्यो भने बाटो खान्छन्, भन्छन्, घाम हुन्छ
वैदिक हाल्ने लुगा नान्छ हाल्छ नुन हाल्नु।
हाल्नु
ए चामल हाल्ने वै तोजीका फुलको लुगा चामल हाल्नु पऱ्यो। वैदिका चाहिँ हल्का हाल्ने लुगा छ नि त नुन ठिकै हुँदैन।
नुन हाल्नु पऱ्यो, केही नभए उगाल्नु पऱ्यो, कोही नभए अनि उगाल्नु पऱ्यो कि त्यो प्लस लुगा पनि नष्ट नभए
चामलमा त पक्का चाहियो।
पक्का छ। अब 1 किलो कस्ता भयो जस्तो लाग्यो पानी हाल्नु
नुन कति बोरा लिनुहुन्छ त? नुन
नुन तपाईँको 1 क्विन्टल
1 क्विन्टल लिएपछि 6 महिना पुग्छ होइन?
3 महिना मात्रै,
मैले सुडिया हुने भयो।
अझ अरू के गर्ने त फेरि?
त्यो फेरि फेरि
फेरि लिन आउने होइन?
धेरै नुन पक्रिन्छ
हजुर। ए
पोल्ला
तपाईँ माथि लिएपछि त जुम्ला नजिक हुँदो होला त त्यहाँबाट त?
यहाँ टाढा हुन्छ। जुम्ला त हुँदैन तपाईँको, हाम्रो यो कालीकोटको तपाईँको पाखा चौकी जाँदाखेरि नजिक पर्छ।
ए उतातिर लिनुहुन्छ त्यसो भने?
हजुर, उताको यताको सिमाना हो, हाम्रोमा बाटो अप्ठ्यारो छ, तपाईँलाई भिड जङ्गल छ, त्यहाँतिर अलि पाटनै पाटन बढाएको मसिनो ठाउँ छ।
हजुर। पाहाडतिर त बिख हुन्छ भन्छन्, माथि दम लाग्दो भन्दा तपाईँको के लाग्छ कि नै?
हामी गएकालाई लाग्दैन, नगएकालाई लाग्छ।
ए तपाईँले जिराइसक्नुभयो।
हामी त पहिलादेखि गयौँ जिरायौँ, हामीलाई आधा पानी सब जिरायौँ हामीले।
पोहोर साल म चुली गएको होइन, हिँड्नै नसकिने, पुरै मुख बुझिया जस्तो भइरहेको थियो।
हजुर,
तब
तर त्यो हुन्छ। हामीहरू अब हाम्रा गएका मान्छे तपाईँको
यो त जस्तो भर लाग्यो जस्तो त दारू लाग्यो जस्तो गयो गयो लाग्दैन, खाया खाया मान्छे दारू लाग्दो छ हो लाग्दैन।
गएका मान्छे तपाईँ
नानो बच्चा त गएको छ भने।
30 केजी भारी बोकेर जान्छन् परासो।
त्यहाँ होइन?
त्यहाँ हाम्रा अब जतिजना भेडा पाल्छन् ती साथीहरू 30 केजी भारी बोकेर जान्छन्,
कामला रासन बोकेर जानु पऱ्यो त हामीले पक्का पक्का।
कामला रासन बोकेर जान्छन्,
ए
यो पाठा खानु भने पाठामा लिनु पऱ्यो।
परासो अब बोकेर जान्छन्।
नत्र हामी आफै पनि हिँड्नलाई गाह्रो भइरहेको थियो क्या त्यति बेला।
पाठा त हँदैन मान्दैन त, घोडा हान्दै पुरा हान्दै।
ए अल्मलिँदै होइन?
त्यो सब ठिकै।
तपाईँले पाठा कहाँ छोडिआउनु भयो?
कुकुरको नुन ल्याउनु भयो।
पुरै छैन, पुरै उता नै रोड छ नि पऱ्यो छाला जाने
छोरी छ पुरी बसाले गर्नु।
ए भालुवाको त
त्यही थिए।
यहाँ पहिला तल छाला हाल्थे होइन, यसको तल सामा भन्छन् के भन्छन्
ए अहिले कहाँबाट लिनुभयो?
सामा भन्थे हाल्थे, तर अहिले अब हामा
हामा हामा
अछाममा कुन
सान्नी
छाला अहिलेका दलित मन्त्री भए कहाँ छाला
नानी तल कहाँ थियो?
हजुर
हालिदिने थिए।
तल कहाँ थियो?
सान्नी भने
होइन, छाला त आफैले हाल्ने होला त हो।
हामी आउने बिहान
अब मान्न पनि आउनु पऱ्यो तपाईँ त्यो
हाल्छ त अब
बिहान 5 बजे त हामी त हँडा लियौँ, 10 बजे पछि भात खाने गरेर पुगेछ।
सबै उयो बाख्राको छाला बलियो हुँदैन, बलियो हुने त हाँगा भैँसाको छाला, त्यसरी तपाईँ झारल त्यहाँ छाला हुन्।
ए
अहिले अब त्यस्ता छाला अब त्यो बन्दी भइसक्यो।
भित्ता भए न शीतल भयो त सान्नी गरेर
तपाईँ त माथि मृग भएका ठाउँ जानुहुन्छ अनि मृग मार्नु हुँदैन,
मृग मान्ने हामीसँग हतियार हुनु पऱ्यो, तार हुनु पऱ्यो, जान्नु पऱ्यो।
तब हुनु पऱ्यो।
त्यही मुखरी आउँदैनन्, आया पट्दैनन् ती, त्यो भएर गाह्रो छ त अवस्था। आया पनि त्यो क्षमता हुनु पऱ्यो त, फेरि सबै कला नला हुनु पऱ्यो,
यही कला छ, यसैमा ठिक छ होइन
त्यसैमा ठिक छ।
धेरै।
कसरी किन गऱ्यो भन्छन्,
अनि
अब कुकुर भोकै
सिआइडी सुसाइडी भन्छन्,
होइन त्यो त गर्न पनि मिल्दैन त।
अहिले हतियारको कस्तो छ,
हामीले भन्यौँ त पनि एउटा कानुनी अपराध पनि त हो त त्यो होइन?
त्यसमा हामी होइन।
अर्का जिन्दगी खानु त्यो पनि ठिक हुँदैन त।
हो त्यो पनि हो, ठिक छ। अब वनमा स्वतन्त्र चरेकालाई होइन हाम्रो के बिगारेका छन् र उनले?
खेती खाएको छैन, बाली खाएको छैन।
यसमा कति पाथी जति हाल्नुभयो तपाईँले?
यसमा छपाती जति भयो होला।
6 पाथी होइन?
हजुर
सजिलै बोक्छन् होइन सानो तिनीहरूले पनि।
यस्तो चढाइ हेर्नु छ उकालो।
तल
लुगा ल्यायो नि फेरि लुकालभरि ताउने ऊ अरे नुन जान्ने हो, चामल त्यसरी जाँदैन। चामल त छुँदै किरा बढिया घाका जनावरिकन
उसले बेला जाँड यस्तै अद्दा आएर मध्याह दुईको लुगा सिउदा थियो
तिनीहरूका छानाले उ गर्छ यार,
हो
उठिदिनु म आयो हो।
तिनीहरूका छानाले खाइदिएको छ घर। यस्तो लाग्यो म तिर्नु
त्यो तुल्दैन नि।
तपाईँहरू पनि आउनुहुन्छ।
कहाँ
झगडा नगर्नु होला है, झगडा।
खाइ कि
खाना आएका हौ? अनि त्यही घर दुई हाते आएका हो कि? विशेष काम आएका हो? आएका हो?
तपाईँ भात खाएर तल।
त ठिक छ हामी हल्का पर
तपाईँतिर भन्नु टाढा पर बस्यो भन्नु।
हो त।
छोरी बसेछ पनि मोबाइलहरू पनि त्यसलाई फोन गर्दै
कुकुर चाहिँ कहाँ हेर्नु? कुकुर घाममा बस्यो भने कुकुर मिट बस्यो क्या,
सकालले कुकुर भोका हल्ला उता पाइन्छ के कुरा खाना चाहिँ भोकाले बिहान होटल लिएँ भन्दै के
कुकुर खाना यार।
ठाउँमा जाने, भोलि तलिफौरो जाने, परि चुली जाने, अब त्यस्तै गरी जानु पर्यो। ठगान ठगान अरू त्यस्तै हँडी जानु पऱ्यो, के गर्ने,
दौरा खानु पऱ्यो, पानी ल्याउनु पऱ्यो, भात पकाइ खानु पऱ्यो, जे जे घर लैन पऱ्यो, साइकलको बहिनी माथि
खानु पऱ्यो। अब के गर्नु छ?
चुला उठी खाने सिस्टम छ कि कसो छ आजभोलि?
आजभोलि त्यो छैन, पाएको पुरानो मान्छे कोही छैन।
जहाँ रन्कायो रन्कायो, फेरि रन्कायो रन्कायो, बान्दरले पकायो पकायो। एक दुईजना मैले मोटा ल्याएको
.
त्यो माझो हमारी के या तैँले
लाग्यो अद्दो भयो क्या लुका त्यो।
सिरियल कलको हेर्नु।
एक काने छ, एक लाने छ, काने हात उगायो न मैले।
त्यो लुकालाई वरिपरि एउटा डोरीलाई के भन्छ अरे?
छिउ छिउ
लुगालाई छिउ
छिउ भन्छ नि।
छिउ भन्छन् छिउ।
भनिन्छ, माथिलाई मोतो भनिन्छ,
यो तान्ने धागोलाई फुल्तो भनिन्छ।
फुल्तो भनिन्छ, तललाई खाउँ भनिन्छ।
हुने कुरा त्यही त हो।
हवाई थाल भनिहाल है, त्यो नछुटाएर भन।
केही छुटाउनु हुँदैन।
अरू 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 के के हुन्छ भन्नुहोस् अब।
कहिलेकाहीँ अर्को हुन्छ, कहिलेकाहीँ हल्को हुन्छ, बाटा बाटा फेर्दै रहनुपर्छ।
दारुका त्यो रिसाइदिन्छन्।
घर बसिरहेको छैन
ठुलो पारिका जानुपर्छ होइन।
ठुलो पारीका साउनी नभए साउनीको रुपियाँ दिने, साउनीको सामान दिन्नन्।
अरू के हान्नु छ?
म त दिइहाल्छु त, मसित आउँदै आएन।
साउनी रुपियाँ त चिन्ने मान्छे चिन्दिनन्।
यो त म पहल
त्यो लुकाल त के के भन्नुभयो त त्यो?
नुन
नुन होइन? कति पाथी गयो त्यो? ठुलो छ त लुकाल त।
कति गयो होला?
यो त यो 20 किलो छ।
50 किलो नुनको यो बुढी र यति भयो, अब यति रह्यो त।
ती त उकालोमा बोक्न गाह्रै होला यार।
ए
त्यो नुन उकालो ठुलै भयो क्या है।
धेरै गयो त देउदो त।
घाममा खालुवा भए पनि ढिडिके भए पनि खालुवा मोटा खालुवा पुरा ढल्काउने हुन कि न क्षमताले अन्न नुन ठिक हुन्छ
छ्यामथला बनाउन छ्यामथला बनाएको नटाउने
न। आधा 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 भयो भने नटाउने मोटा भयो कि नटो चाल्को हुन्छ न ढल्काउँदा
कमाला
त्यही नाम छ्यामथला रहेछ होइन।
हो। त्यहीको नाम क्षमताला हो।
बुद्ध हाल्न न ल, काने जामा त्यो पछाडि हालौँ न। त्यो बढी भयो नाफो निकाल्नु
बढी छ हो त्यो लुगाल।
धन्य हुन्छ रहेर
यस्तो घाममा त्यो नटाउने टेकाउने हो टेकाउँदैन।
घाम आज भोलि
काला नै भित्र तल नुनको पनि साथसाथै हाल्नु त्यो पछाडि त्यही छिर्दैन,
सिम त्यही छिर्नु क्या ऊ आउँछ कतिमा
केही आउँदैन हाल्ने। कतिले त्यो बोसो हो कि त्यो हाम्रो हाल
पर्दैन।
अहिले जे जे जोरले बल कस्तो भिडियो कल अराएको छ फटाफट
त्यसो
पहल दिने हो अन्त हो।
मेरो नामलाई निकाल्छ।
मोबाइल मोबाइल बोक्नुहुन्छ कि नै माथि पार्न गएपछि?
किन नबोक्नु?
मोबाइल हुन्छ, सब हुन्छ, सोलर हुन्छ, सब सुविधाहरू त हुन्छ। तर कोही ठाउँमा नेटवर्क आउँछ, कोही ठाउँमा नेटवर्क आउँदैन, त्यस्तै हुन्छ तपाईँको।
यो नुन त भयो, आफूलाई खानलाई चाहिँ प्याकेट लिनु पर्यो है।
पाकेट त्यो तपाईँको बढियाले तर्कुटो कमाले दिँदैन, पाकेट हाल्नु झिकै नुन।
खाने ढिकै नुन हो, खाने त ढिकै नुन,
हामी जानु जानु।
ढिकै नुन खाँदा
हो र प्याकेट नुनमा आयोडिन हुन्छ अनि सफा हुन्छ नि त।
सफा हुन्छ। आइडीमा खायो भने मान्छे उयो बाँचेका हामी पनि उयो बाँचेका हौँ।
केही फरक हुँदैन।
अहिले सुत्तो स्वभाव क्या, पहिला रुलगाडी मान्छे कहिले भाँगा लाग्दो थियो, मोटा काटा थिए, जोराला थिए, बलि थिए। अहिले हामी प्लास्टिकको मान्छे हौँ।
प्लास्टिकका भई के के भइरहेछ भन्नुहोस् अब।
पहिला हामी हाँटे मद्दा हौँ, हाँगा लाग्दो,
पहिला
प्लास्टिक भन्दा अर्थ क्या छिटो छिटो हट्छन्,
पहिला
हाँगा लाग्दो
जहाँ ताडिया छौँ ताने तानिने माने मानिने। त्यस्तो पहिलाको आउँदा लट्ठी ट्याङ्ने दम लाग्यो भन्ने त्यस्तो हुँदैन नि त। अहिले हामी प्लास्टिक बराबर भन्ने जस्तो भने तस्ता हल्का भन्ने हो।
हल्का भयौँ।
अहिले
हो र पहिला मर्दैनन् बिराम लाग्दैन भन्नुहुन्छ नि।
अहिले
एकजना आमाले पहिला 12, 15, 16, 18 बच्चा जन्माउनुहुन्थ्यो, अनि लास्टमा बच्नेवाला 2-3 मात्रै बच्चा छिया।
हो
सबै पुरै तपाईँको घर वरिपरि मेला पाखा सबै चौरै चौराउँदा छिया।
कुरा सुन्नु न, कुरा सुन्नु न।
बाउजा घोडा जाँदा थिए।
पहिलाको अवस्थामा बच्चाहरू धेरै मर्थे, अहिलेको अवस्थामा जति सोच्यो त्यति मात्रै हुन्छन्, जन्मायो ती बचेको बचे हुन्छन्। त्यति लागि सुरक्षा ठिक। खानेकुराहरूमा कपडामा धेरै तपाईँको असुविधा अहिले।
त्यो त आफूले गर्नु पर्यो नि त सुविधा।
तपाईँ अहिले हामी क्या नि कम्पनी तपाईँको प्लास्टिक कपडा बनाएन, उही बेला ठेटुवा काम लाग्दा थिए, उही बेला तपाईँको खतरा भोटे जानु हुँदा अहिले तपाईँ हाजी दाले त्यो चाला खोज्छ।
हो र त्यो अहिलेको जमानाले त्यो ठिटुवा टाला नबनाउनु भनेको छैन नि त।
तपाईँ अहिले भात तपाईँको फेरि त्यो खाद्य खानु खायो त्यो खाँदैन, भोक लाग्यो त ताजो खाएपछि ज्यान जिउँदो।
नखाने त्यही त अलि राम्रो खाने यो अर्ग्यानिक।
अहिले अवस्था अलिक त्यस्तै छ।
जस्तै सुन्नु, यो ढिका नुन खानु छौँ नि हामी, ढिका नुन त खाइराखेको छ, तर ढिका नुन अब अहिलेको अवस्थामा त भित्र होला प्याक होला होइन।
हजुर हजुर,
तल राजापुर कटाङ्से आज हाट जाँदाखेरि, जितेगढासम्म हाट जाँदाखेरि हो त्यो नुन हुन्छ नि, नुनको बोरा बाहिर चट्टा लागेको देखिन्थ्यो कि।
तपाईँ चौरी फालिहाल्नु नि त, चट्टा पनि बाहिर हुन्छ तपाईँ एक कुराहरूमा होइन, यो तपाईँ चौरी खुरो निकालिहाल्नु
हो त्यो पनि भयो, त्यो पनि हामीले देखाएन छैन, छोडिदिनुहोस्। यो जस्तै बाहिरबाट चट्टा लगाए हुन्छन् नुनको, अनि राति स्याल आयो त्यहीँ पिसाब गरिदिन्छन् कि त्यो चट्टाहरू, मान्छे आयो त्यहीँ पिसाब गरिदिन्छ।
त्यही हो अरे।
यसमा सेफ्टी छैन, भित्र प्लास्टिक छैन नि त।
मजाले कोही बेला बोरी छिया बोरी
अब त्यही हो कोही दारू खाए मान्छे आए पनि त्यहाँबाट पिसाब गरिदिन्छ, हामीले देखेकै कुरा हो कि यो।
देखेकै कुरा
अब त्यही हामीले खाइराखेका छौँ, अब छोडेका छैनौँ कि। त्यही भएर यो नखाएर प्याकेटको नुनमा त त्यस्तो हुँदैन नि त, हो कि नै भन्नु त?
हो।
प्याकेटको नुनको चट्टा लाए पनि त्यहाँ के हुन्छ भने सुरक्षा हुन्छ, भित्र प्लास्टिक हुन्छ।
त्यो हो, भित्र केही चिज घुस्दैन, भित्र केही घुस्दैन।
हो त्यही भएर पनि त्यसले गर्दा पनि अब अलिकति आयोडिनयुक्त नुन खानु पऱ्यो कि प्याकेटको नुन।
खानु त हो
फेरि सस्तो महँगो पनि उस्तै त होला त, कति पर्छ यो बोरामा, कति पर्छ?
नै तपाईँको खाते गरेर जाने त त्यो पायो धेरै सस्तो पर्छ।
हो प्याकेटको नुन सस्तो त होइन भेडा।
तपाईँको 9 रुपियाँ भने तपाईँको 60 तपाईँको 400 रुपियाँ पर्छ खाद्यमा गएर होइन। यो भने यो तपाईँको हामीले 50 किलोको हामीले 5 रुपियाँ हाल्नुपर्छ, 1000 हाल्नुपर्छ।
हो त्यो भएर यो भेडा बाख्राको दिनलाई त ठिक छ, यही दिनु।
यो त महँगो हो। तर भेडा बाख्राले के गर्छ भने तपाईँको यो पागन दिएपछि तपाईँको छिटो नुन खोज्छन्, त्यसले गर्दा छिटो तपाईँको तुइने सम्भावना हुन्छन्, आइडिन बढी हुन्छ नि, अरू कुरा मिलाउन सक्दैन।
आयोडिन बढी हुन्छ, मिलाउन सक्दैन मात्रा। तर आफूले खानलाई चाहिँ प्याकेटै खानु पर्यो है।
खानु त
यहाँ पनि दिनुहुन्छ त, साउनीले यहाँ दिनुहुन्छ त यहाँ होइन ऊ। अनि प्याकेटको नुन त होला त छ होइन? बोरालाई कति पर्छ? 1500। यो कति पर्यो? अनि कति सुरक्षित छ, कति सुरक्षित छ यसको यो अनि योभन्दा सयौँ गुणा सुरक्षित छ नि त त्यो त। फेरि तपाईँले यस्तो क्या, त्यो बोरै लिनुपर्छ भन्ने छैन, अब आफूको 2-4 प्याकेट खानको लागि एकै प्याकेट लिँदा पनि पायो, 30-35 रुपियाँ पर्छ, कति पर्छ?
त्यसो लिन यस्तो हुन्छ सर, त्यस्तो लिन गएको कहिले सर पनि एकजना मान्छे कोही बेला बढी हुन्छ, उस बेला पाठा हान्नुपर्छ, अर्को हुन्छ कोही बेला कम हुन्छ।
35 रुपियाँ। अनि त्यो होइन, त्यो त मिलाउनु पर्यो के,
त्यो तपाईँ भन्नु नि त्यो नुन खाँदाखेरि कस्तो त हामी चाहिँ आइडिया थाहा नभएर हो।
हो मिलाउनु पर्यो कि।
तपाईँ जस्तै एक जग्गा आधा चुम्चा हाल्न कि एक चुम्चा हाल्न कि त्यो चुम्चा गरेर अथवा भाँडाको हिसाबमा हुन्छ क्या त्यो नुन। यो नुन भनेको हामी क्या तर कोठाको हिसाबमा यो नुन
यी त क्या ढिक्याएको हो।
यो छिर्के नुन कस्तो हुन्छ भने तपाईँको अलि बढिरह्यो भने यो ठिकै लेभलमा आउँदो, कम भए ठिकै लेभलमा आउँदो, त्यो के आउँदैन नि, बढी भए ठिकै आउँदो, कम भए निसेल हुँदो।
एक थुर फाल्यो होइन,
त्यो अर्थ त्यो फरक हो कि मात्रा मिलायो भने त्यो धेरै राम्रो हो।
मात्रा मिलाउनु पर्यो। त्यो एउटा बानी नपढेर हो, बानी पऱ्यो भने सजिलो लाग्छ।
काम राखौँ कि अब?
त्यस्तो जाउँ सामान लागेको छ नुन हग्यो कि नके सानो
त्यो जाउँ त
नाम के हो बाबु तिम्रो? खै भन त,
भन्दै नै।
भन त, खै
भन्न
नाम के हो भन न।
नाम क्या भन्ने त कति बेलाबाट भन्ने बात त नि
अनि भन्नु पऱ्यो नि त यार,
चाचा भने बिर्सिने
नामै नामै नराउने।
थपको पाइयो
कसले केही भने यसलाई घर गएर आँखी जाने काम के छ त्यही त हो। आँखी जाँदाखेरि मासु बाल्छ हामी हान्दा भन्ने भाषाहरू के छ त्यो नआउँछ
यस्तो कि नै
ल्याऊ
चार कटा भयो, चार कटा तिन त एक तल मिले तिन कटा राखिने एक खोले।
एक दुई कटा तिन कटा।
तर खासमा तपाईँले चामल लिनुभयो, लेख भात खानु हुँदैन, जुठो पिठो गर्नु हुँदैन भन्छ नि त, भन्दा चाहिँ त बुढापाकाले।
त्यो तपाईँले भन्नु भने अहिले तपाईँ भने चाहिँ भन्नुहुन्न होइन,
अँ अँ
भन्ने मेरो बानी
भन्ने मेरो बानी।
अँ
भनेपछि भन्नुभन्दा
पहिला तपाईँ भन्ने मेरो बानी।
अँ
पहिला तपाईँको के भनेपछि अहिले पहिला तपाईँको के भनेपछि सुभाष मान्दा थिए, अहिले दलित माथि मुख्यमन्त्री भए भात
अँ अँ
जात विवाद
जात विजय गर्दा थिए, छोरा हाल्ला थिए।
अनि
अहिले भात खाए भात के जुठो त, भात त चोखो त, धुलो जुठो, सिँगडा फल्ला
हो।
धामी डाङ्गी जस्तै भन्दा नि त आज म रोटी के अरे भात पकायो, गली आएको कतुरी आएको भन्दा त्यस्तो हुँदैन नि त।
त्यो तपाईँको त्यति गएर
ठ्याक्कै बाढी रोटी फोटी हालेकै मजा भयो। भात चोखो पुनियाले राख्नुपर्छ, पुनियाले उ गर्नुपर्छ, धुलो मिजाको क्या यसो यसो अरिन कामना बस्ने बुझिन् ऊ हामी धामी भयौँ भन्दा चोखो रोटो भन्दा त्यस्तो हुँदैन नि त।
सिँगन खालिन्
त्यही त, धेरै जसो लेकतिर भात खान हुँदैन भन्थे कि पहिला।
भात त चोखो ऊ बेला खाँदैन भन्दा चाहिँ आजले 3 महिना भेडा हेर्नुपर्छ।
उयो बेला तपाईँको भाइ कुराउनु
3 महिना भेडा हेरेर साटो सुक्खा रोटो खाएर काहीँ हुने भयो,
त्यही त।
उयो बेला तपाईँ
भात खानु पऱ्यो, सरदिलो आङ गर्नु पऱ्यो भनेर मै ठिक गरेको।
ए मैले पल्ला गालीको मान्छे भने ए तिमी यो खानपुरमा आउँदा त्यो यसो भयो दाइ अनि भाइ अनि तिमी यहाँ किन आउँदा भने नि मैले कुरा गरेँ। उ बेला दलित हाँगाडीहरू आयो, दलितका रगत उहाँले मद्दा भन्दा चिया अहिले हामी श्रीमती आयो के बिग्रिने कि केही बिग्रिँदैन, ऊ रगत गएर मर्दैन, हामी पनि श्रीमती आयो केही बिग्रिँदैन भनेको उसले हुँदा नि त्यही हो।
भन्दा चाहिँ हो त, हो त,
तपाईँ देवी देवताको परिस्थितिमा पहिला न तपाईँ अहिले केही छन् त छन् होइन, अहिले विषय कम छ हेर्नुहोस्। अहिले 21औँ शताब्दी हो,
हजुर।
बेसी मरेको छ, महा मरियो।
विष मरेको छ छन् त छन् तपाईँ देवी देवताको एउटा छुवाछुतको धेरै विष मरेको छ, मन त मरेको छ।
मरेर पनि अब जस्तै अहिले हामी दलित चुली गयौँ भने त चुली गयो भने त दलितै जस्तो अन्नु भएन नि त। सरसफाइमा खानेपिनेमा जस्तो भए पनि त्यो गर्नु पऱ्यो।
त्यो हो र फेरि उ गर्नुभयो भने त फेरि त्यो पूजालाई नै हो त
पूजा लगाइदियो आफ्नो माल हेर्नु छ।
पूजा पनि त भगवान्का पूजा पनि सबैले गर्न पाइयो त।
एकदम चुली मालिक नमस्कार महामाई नमान्ने को छ?
पूजा त अब त भित्र पूजा हाल्नु त मेन जो हो त्यही जान्न पायो।
पायो
होइन, भित्रको पूजा त अब अधिकार प्राप्त जसलाई हुन्छ उही नै हुने भयो त। अरू दलितले पनि हुन पाएन, कोही क्षेत्री बाहुनले पनि हुन पाएन।
पाएन,
अब म गइकन माथि पूजा लाउने भनिकन हुने हो कि
बाहिर त जसले पनि
हुने हो
हुँदैन। त्यो भएर अब उयो हुने हो। तर त्यो देउता त्यो भगवान् मान्ने त तपाईँले पनि पूजा त गरिराख्नु भएको छ त।
मजाले मान्नु छौँ त।
अनि
हामी भनेको के भने नेपाली नागरिक सबै हिन्दू धर्म हो कि। अब तामाङ भए तपाईँको भोटे भए होइन, मगर भए तिनीहरूको तपाईँको धर्म छुट्टो मान्छन् तिनीहरू। तपाईँ तिनीहरू तपाईँको अरू कुनै तपाईँको तिहार छैट पनि मान्दैनन् तिनीहरूले होइन, लोकसेवा मात्रै मान्छन् तिनी जातिहरूले।
के मान्दा?
लोकसेवा भनेको फागुन हुन्छ होइन, लोसार तामाङ भए भोटे भए र त्यसो मगर भए तिनीहरू फेरि त्यो जाति मान्दैन तपाईँको कहिले पनि खसी काटेर खाँदैनन्।
लोसार लोसार।
तिनीहरूले फेरि देउताको थानमा तपाईँको पाठा काट्दैनन् तिनीहरूले। तपाईँको आमा नाममा भनेर तपाईँको भेडा चढाउँछन्, बाख्रा चढाउँछन्, अर्को चढाउँछन् होइन। त्यो तपाईँ तिनीहरूले त्यो मन्दिरमा गएर त्यो मासु काट्नु हुँदैन, अर्काको हत्या गरेको थियो त्यो क्याको देवी देउता भन्छन् भने हाम्रो धर्म के भन्छ भने तपाईँको बलिदान दिने हामीले पाठाहरू काट्छौँ कि खोला बगाउने।
सिधै रगतको खोला बगाउने
उनीहरू के भन्छन् भने चाहिँ सबैको ज्यान एकै हो, त्यो खोला बगाउन मिल्दैन।
होइन। खास त्यो ठिकै जस्तो लाग्यो होइन, ठिकै हो जस्तो लाग्यो
धर्म चाहिँ ठिकै लाग्यो मलाई।
होइन। जस्तै अरूको हत्या हिंसा गरेर आफूले एउटा रमाइलो गर्नु अलि राम्रो पनि त होइन त, होइन?
त्यही त,
हामी अब तपाईँको होइन अब यताउता चढाउँछौँ, देउताको नाममा चढाउँछौँ, तर हामीले काटेर चढाउँछौँ। किनकि चाहिँ मेरो जियानका बिहे भन्छन्, अर्को लागि भन्छन्, तिनीहरूले चढाएर राख्छन्, तपाईँ तिनीहरूले कहिले काट्दैनन् तिनीहरूले।
ए
तपाईँ तिनीहरू फेरि होइन, तिनीहरू धर्म त मारेको बाहेक मरेको बाहेक मारेर कहिले खाँदैनन् तिनीहरूले।
धेरै राम्रो, त्यो राम्रै हो जस्तो लाग्यो।
तिनीहरूले तपाईँ काटेर अर्को हत्या कहिले कहिले मासु नखाने, फिटपिटेर मरेपछि खाने, तर काटेर नखाने। यति अथवा आफूलाई दुःख भयो भने चाहिँ यो समस्या कसलाई बोलाएर डाक्ने खाने
आफ्नो भेषा त हो। कोही मरिया भला मान्ने, कोही जिउँदा भला मान्ने।
तर तपाईँहरू लेकतिर कहिलेकाहीँ मर्छन् होला भर लागेर केही भएर भेडा बाख्राहरू, त्यो मासु त पुरै अब पुऱ्याउन सकिँदैन होला, फेरि त्यहीँ फाल्नुपर्छ होला।
त्यसपछि त वहीँ हो, चार हात खुट्टा कोही आउने गुवालो छ भने यहाँ त दिए, नत्र ढुटे आयो गुवालाले।
खायो सुकोटो हुन्छ, अर्को हुन्छ।
ढुटे कोही नभए बढी भए फाले।
फाल्न त फाल्दैन, कुकुर के हुनु, फाल्न कहाँ पाइने भयो।
हो, कुकुर छन् होइन?
कुकुर भए तपाईँ सुकोटो बनाउन सकियो।
कुकुर तपाईँको बगालो कति छ त कुकुर?
मसँग त तिनवटा कुकुर छन्,
तिनवटा होइन कुकुर?
तिनवटा कुकुर छन्। तपाईँ तिनवटा कुकुर राति आफू जाँदो भयो भने कुकुरले सबै काम गर्छन्।
हो, के के गर्छन् कुकुरले?
कुकुरले बाघ आएको बाघलाई लफड्छन्, यताउता भन्छन्। फेरि दिनमा मान्छे आयो तपाईँ मान्छेलाई भित्र पालोभित्र छिर्न दिँदैनन्।
कोही
तिनीहरूको ड्युटी होइन, त्यस्तै हो।
राति पनि त्यस्तै
तपाईँ हामीलाई के भन्छ भने तपाईँ जङ्गलको बास हुन्छ, हाम्रो लागि त तपाईँ के भन्छ सबैले खाउँ भन्ने हुन्छ कि बाघले खाने भन्ने, तपाईँको कसै अब ठाउँमा गए उनले खाउँ भन्ने हुन्छ,
कोही चोरी हान्ने पनि हुन्छ।
कोही चोरी गर्ने हुन्छन्, तपाईँको डकाइ गर्ने हुन्छन्, अब कुकुरले जना दिन्छन्।
चोरी हान्ने त्यो कुकुर जनक दिने भयो नि त। यो अहिले नीति यति समान छ, कुकुर नीति बाने त कोही उठाउन सक्दैन नि त। त्यसरी
हाम्रो भनेको तपाईँको जस्तै तपाईँको चौकीको एउटा सुरक्षा गार्ड पुलिस भनेको र एउटा गोठालाहरूको कुकुर भनेको एउटै हो।
हो।
कुकुर भनेको तपाईँ एकदम सुरक्षाकर्मी, रातको ड्युटी गर्ने, दिनको ड्युटी गर्ने, कसैलाई भित्र छिर्न नदिने, उसको ड्युटी त्यही हो।
त्यही पाल्ने माल सामान अहिलेको जुगमा यता यता टच मोबाइल लिया हुँदान् त्यो कुनले लिइदियो केही दियो। कुकुर भए त त्यही क्या आत्मा हुन्छ, सब थाम्ने पाठा हुन्छन् उहाँ लाउरो पाठा, त्यो कुकुरले थाम्ने त भयो।
हर कुराहरूमा
तालिम प्राप्त जस्तै भन्नु।
बस बस। कोही अर्कालाई छिर्ने बाढी गुवालो आयो मात्रै छिर्न दियो, अर्काले त छिर्नै दिएन।
कुकुर भनेको तपाईँको के भन्छ, कुकुर भनेको गोठालाको लागि तपाईँको आर्मी पुलिस सुरक्षाकर्मी।
सुरक्षा
तिन काम त्यो राति पनि कोही आयो भने आयो भन्छन् तिनले, बाघ भालु आयो भने आयो भन्छन्, स्याल आयो भने आयो भन्छन्।
सुनाको हुन्छ
दिनमा तपाईँ मान्छेलाई भित्र छिर्नु दिँदैनन्। तर तपाईँ पशुपालन भन्दा मान्छे अहिलेका मान्छे गोरु बराबर, तर गोरु मान्छे भनेका तपाईँको धेरै राम्रो भनेको मैले। जस्तो अब मेरो कुकुर छ होइन, अहिले खोजेँ तपाईँको केही पनि गर्दैन। तपाईँ साँझ गइकन मेरो पाठा बजी गइ भित्र छिर्यो गयो बाँध्नु तपाईँ एक हात पाल हाल्नुहोस् होइन, यो सामान हाल्नुहोस्, त्यति आइकन उठायो उठाइ धेकायो कि त त्यस्तै काम गर्छ।
तर तपाईँको बगाला कुकुर फेरि किनबेच गर्नु पऱ्यो भने पनि महँगै पर्छ होला।
महँगो पर्छ। तपाईँ लगभग मैले एउटा कुकुर ल्याएको तपाईँको मैले 45,000 ल्याएको।
45,000?
45 क्यास रुपियाँ दिएर दिएको छु।
मैले 18,000 ल्यायो दिलबारले माथि
45,000 एउटा कुकुर छ, एउटा कुकुर तपाईँको मसँग तपाईँ 40,000 छ। एउटा कुकुर तपाईँको अब यो भेड दिएर ल्याएको त्यो जति रुपियाँ पर्छ। के गर्ने त्यस्तै छ। क्या भयो? के आटो बजी त बेहोस भयो तेरो छोरा चित्त बुझाउनु क्या भन्ने हो?
त्यही क्या खुसियार मन
पर आँखा कस्तो निदायो? के अरे?
लाउरे पऱ्यो सबभन्दा त्यो हुने भयो त।
तातो खाने त माइली
नै
खा खा खा।
के गर्ने?
खा
के खाएर के आउँछ हाल्दैन के अरे?
के खाजा भने भनिदिँदै के नाउ के हो भनिदिँदै के?
के भन्ने मागेर जा जा त दिनु के भन्ने जान्छ त दिँदिनँ।
तिमी जाऊ जाऊ जाऊ।
जान्न भाउजू।
के भन्दै सुन्दैन यो भने कोही भन्दै लाग्यो।
जान त मागेर
नेपालीमा बोल्नु पऱ्यो होइन?
हजुर
नेपालीमा बोल्नु पऱ्यो नबुझेर।
ए जा त के भने मागे खाइजा।
हामीले मम्मी माथि भनिदिएको थियो।
जा सामान मागेर के भने? के भने? के भने?
तातो पकाइ खाने हो अलि थम्को। तातो खाँदैन अनि पकाएर खाने भने
ए अन्डा खान्छ।
अन्डा छ अरे। अन्डा नि पकायो त। के अन्डा सन्डा खाने होइन कि?
बजार आएन के चाहियो अरे? अङ्गुर चाहियो अरे कि
अङ्गुर छैन नि भए दिन त किन?
ज्यातल छ अरे अङ्गुरले। नरिवल चाहियो अरे।
जा जान दिने दिन।
के निले त्यो तल जानु खरमाने ल्याउ
लोटमा ज्यादा पनि जाने यो।
के अरे?
त लोट जाम दोकान उता
लोट के अरे? हवै लोटे त जा बोटु दिउ।
एक लुकाल दिउँ
हवै बोटु जा।
एक लुकाल दिउँला भन्नु हुँदैन क्या?
ए लुका दिउँ न त। प्रकार ने जो आयो जसले यो लुका लायो एक नुको दारू एक ज्याको खुवाइदिए। हँ धागो।
आउँदैन।
भेटेलु किन बनाएको? हँ भोटेलु बनायो भने भेडा लुगा पनि दिइहाल्नु नि।
भेडा दियो।
यो पनि हो क्या?
तिम्रो छ अर्को गोरेली क्या? त्यो तिम्रो चामल उ हाल्नु त्यो।
क्या?
चामल।
उता हाल्यो त यो यही एक कट्टा यही यति भयो।
यो अघिको लुगा कहाँ म तान्ने?
अघि त्यो चाम्ला हाने अघि के अद्धा हानी हप्पा छ त।
हँ?
त्यो अधा हाने मात्रै, अरू मैले हानि
अरू हानेको अहिलेको एक कट्टा तिन लुकल भयो।
हेरेको छ।
तिन लुकल अघिको अदा नि हप्पा नाप छ त त्यो हाल्नु।
यो अर्को छ।
हो त्यो त अन्य हाल्न पनि नाप।
के खायो?
अङ्गुर के आयो त?
आदि नै ले जा। दुई दुई अरू मागि ले जा जा जान।
जाँदैन भन्दा यो अहिले
त्यति आयो अहिले सर आइज दिए एउटा आइज।
जिआई वडा आउनु र जिआउनु वडा आज
के भने
निउता हाल्नुपर्ने हो कि?
के अरे के भन्नु ए तिमी दुई दिया भनेर आइज। त्यही मात्रै है अर्को दुई जा त्यो।
ती लुकल छन्दैकै चामल गर्ने अरे।
के हान्ने
लुकल होइन भनेर सेप्ने
यिनीहरूले हाले के हुने? हाल्ने होइन भाइ,
जेठुवा चामल
हाल्ने हुन्छ कि अरू ल्याउन त हुन्छ।
एक कट्टा चामल तिन लुकल भयो भने डेढ हान्ने।
हो त्यस्तो अरे छ लुकल भयो भए दुई कट्टा चाम्लो भयो होइन, त्यही हो भन्ने भयो होला।
त्यो पछि त्यो टाढा जान्छ त्यो।
निउता आउने निउता हाल्ने, निउता हाल्ने, निउता आउने कति आउने हो?
हेलो अँ ल त ल सुरु सुरु घर जानु है,
त्यो के गयो भने एउटा भन एउटा भन के भन्छ
व्यापारीहरूले लिँदैनन्।
अब अक्कट दुई अरू लुकल ल्याऊ।
कहाँ लाग्नुभयो?
ल ल बाटोमा त्यो मजाले सिधै सिधै जानु है।
फर्केर कति जान 1200।
ल ल हो ना छन्ने अझ चट्काइले अझ घर कति चट्काने यहाँ त ए चट्काइले माइली आइजोले धम्काइले म त आउन जान।
अनि लोकल फाले कसले लियो अरे? अनि जानु पर्ने मान्छे कसले पर्न
अँ ठिकै छ ठिकै छ, ल त ल
पाठा लोकल फाले लिँदैन पर्ने भनेको मैले।
हुन्छ हुन्छ।
भइगयो नि त त्यो भइगयो लाग्यो। हो त हो तिमीहरू
अक्कट चामल ल्याउ त
ल मजा सुन हानेको रहेछ नि, मजा पाटा आएर रहेछ नि यी लुगालाको।
के अरे दुई काट्यो कि